वारी डाँडा पारी डाँडा बीचमा सरर गाडी कुद्ने सडक र सडकको छेउमा चिटिक्क परेको सुपादेउराली मन्दिर।
नेपालका पुरै 77 जिल्लाबाट उहाँहरू यहाँ पाल्नुहुन्छ। आएर मागेर भकल गरिसकेपछि तपाईँको उहाँको जिज्ञासा के छ, दुखेसो त्यसो मनोकामना सिद्धिरुष्ट भइसकेपछि फेरि यहाँ पाठापछि के भकल म यस्तो लिएर आउँला अथवा पाठो लिएर आउँला भन्नुहुन्छ, कोही नरिवल भन्नुहुन्छ, कोही अब परेवा भन्नुहुन्छ होइन, कसैले बेली अब घाँटी पनि लिएर आउनुहुन्छ होइन।
हजुर। हजुर।
भक्तजनले इच्छा अनुसार त उहाँहरूलाई सोधिन्छ पहिले दर्ता गर्दाखेरि पाठो पूजा गरिसकेपछि।
हजुर।
कापीमा दर्ता गरेपछि उहाँलाई सोध्ने चलन हुन्छ, मेरो लग्ने कि छोड्ने भन्ने हुन्छ।
हजुर। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
यो बर्खा लागेर हो कि किन हो, अलिकति भक्तालु जनहरू एकदमै कम मात्रामा देखियो, खास कारण के हो?
यो एक त यो तपाईँको साउन महिना पऱ्यो।
हजुर।
यो साउन महिनामा त्यति पाटापाटी चढ्दैनन्।
हजुर।
त्यही भएर नि कम भएको हो। आउनु त आउनु चाहिँ अलिकति झरी बादलले गर्दाखेरि अलिक कम भएको हो।
ए, धेरै जसो यहाँ धेरै ठाउँबाट नेपालका लगभग 77 जिल्लाबाट धेरै भक्तजनहरूको उपस्थिति रहने गर्छ।
हजुर।
खास गरी यहाँ के आस्था बोकेर आउनुहुन्छ उहाँहरू चाहिँ?
यहाँ उहाँहरूको चाहिँ नि एउटा आस्था भनेको के छ भन्दा यहाँ जे मागेको त्यो पुग्ने भएर।
हजुर।
यो पहिला पनि यहाँ हामी यहीँ नै जन्मिएको हो, हामी पनि यही ठाउँमा।
हजुर।
अब हामीले यहाँ पहिला खरले छाएको एउटा छोटो झुप्री मन्दिर बनाएर पनि पूजा गरियो।
हजुर।
यस्तो चलपल थिएन।
हजुर।
पछि गर्दा अहिले ठुलो मन्दिर बनेपछि अहिले धेरै ठाउँबाट भक्तजन आउनुहुन्छ, इन्डिया देश विदेशबाट पनि आउनुहुन्छ।
हजुर। हजुर।
नेपालका पुरै 77 जिल्लाबाट उहाँहरू यहाँ पाल्नुहुन्छ।
हजुर।
यहाँ माथि पनि एउटा सिद्ध मन्दिर छ, यहाँदेखि यो माथि तपाईँलाई देख्न सक्नुहुन्न।
हजुर।
यहाँ माथि शक्तिपीठ भनेकै उहाँ उहीँ माथि हो, यता माथि है।
हजुर। हजुर।
त्यहाँ तपाईँको सिद्ध मन्दिर छ।
हजुर।
यो सुपादेउराली नाम रहेको चाहिँ सिद्धबाट सुपादेउराली नाम र हाम्रो वार्डको नाम पनि सीतापुर, हाम्रो नगरपालिकाको नाम पनि यही शीतगङ्गाले गर्दाखेरि शीतगङ्गा गर्दाखेरि यो यसरी नाम रहेको।
हजुर। हजुर।
यहाँ धेरै शक्तिपीठ भएको छ। यहाँ गुफाहरू पनि माथि धेरै धेरै छन्।
ल, यो चाहिँ त्यसरी उत्पन्न भएको कुरा चाहिँ भयो हैन?
हजुर।
जस्तो धेरै ठाउँबाट आउने भक्तजनहरू यहाँ धेरै आशा बोकेर अपेक्षा बोकेर आउनुहुन्छ होला नि, विशेष गरी के आस्था बोकेर आउनुहुन्छ यहाँ आयो भने चाहिँ के पुरा हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ त्यो खुलाइदिनु न।
हजुर। उहाँहरू यहाँ त उहाँहरूको माग पुरा भएर नि होला आउँदाखेरि मेरो भक्कल पुरा भएर आयौँ, हाम्रो भक्कल फेरि स्वीकार गरिदिनुहोस्, हामीले मागेको पुरा भयो भन्दै पनि आउनुहुन्छ, कोही माग्न भन्दै पनि आउनुहुन्छ।
हजुर।
त्यही नै हो।
भनेपछि यहाँ केही कुराहरू माग्यो भने पुरा हुन्छ भन्ने चलन पनि छ नि, के हो त्यो विषयमा खुलाइदिनु न।
छ। यहाँ पुरा हुने विषयमा तपाईँको के छ भनेदेखि यो यहाँ आएर मागेर भकल गरिसकेपछि तपाईँको उहाँको जिज्ञासा के छ, दुखेसो त्यसो मनोकामना सिद्धिरुष्ट भइसकेपछि फेरि यहाँ पाठापछि के भकल म यस्तो लिएर आउँला अथवा पाठो लिएर आउँला भन्नुहुन्छ, कोही नरिवल भन्नुहुन्छ, कोही अब परेवा भन्नुहुन्छ होइन, कसैले बेली अब घाँटी पनि लिएर आउनुहुन्छ होइन।
हजुर। हजुर।
त्यही माग पुरा भएपछि उहाँ लिएर आउनुहुन्छ।
जस्तो अब यहाँ आउने भक्तालुजनहरूलाई यहाँको व्यवस्थापन समितिले चाहिँ कसरी हेर्छ, कसरी व्यवस्थित गर्छ? अघि पछि त धेरै भिडहरू हुन्छ अरे यहाँ होइन, एकदमै पूजा गर्न पनि पाइँदैन भन्ने किसिमको गुनासो पनि छ एक किसिमको।
पूजा तपाईँको के भन्दा लाइन अलि शनिबारको दिन र आइतबारको दिन छुट्टी हुँदाखेरि अलि बेसी हुन्छ।
हजुर।
त्यसमा यहाँको प्रशासन समितिले सक्दो लाइन मिलाएरै गरिन्छ। त्यस्तो धाँधली गर्ने भित्र जग्गा जग्गा जान दिने काम हुँदैन। भित्र कन्ट्रोल छ, भित्र छ, सब छ, एकदम प्रशासन टाइट नै छ यहाँ।
बलिहरू हुन्छ नि यहाँ, जस्तो बोकाहरू के के चढ्छ यहाँ?
यहाँ बोका चढ्छ, पाटापाटी दुइटै चढ्छ।
दुइटै चढ्छ होइन? अनि त्यसमा जस्तो त्यसको पनि त छुट्टै समिति होला, त्यसमा पनि अलि लफडा भइराखेको कुरा अलिकति गुनासो पनि आइराखेको थियो क्या योभन्दा अगाडि, त्यसमा कसरी हेरिन्छ?
होइन, यो समिति छ।
टाउकाको विषयमा लिएर होइन, अनि हरेक कुराहरू छन् नि, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्छ व्यवस्थापन समितिले?
व्यवस्थापनले अब भक्तजनले इच्छा अनुसार त उहाँहरूलाई सोधिन्छ पहिले दर्ता गर्दाखेरि पाठो पूजा गरिसकेपछि।
हजुर।
कापीमा दर्ता गरेपछि उहाँलाई सोध्ने चलन हुन्छ, मेरो लग्ने कि छोड्ने भन्ने हुन्छ। धेरै जसो उहाँहरूले अहिले लानु थाल्नु भएको छ।
हजुर। हजुर।
धेरैजना आउनुहुन्छ, अलिक पुग्दैन अरूले लैजानुहुन्छ, कोही छोडेको यहाँको व्यवस्थापन समिति चौकीदारहरू पुऱ्याएर रहेको कोही इच्छादार महानुभावहरू आएर मलाई भन्नुमा पाइन्छ।
ए, अनि यो अब तपाईँ त एउटा उमेरको हिसाबले पनि धेरै पुरानो मान्छे हुनुहुन्छ, कति वर्ष भयो यो मन्दिरमा रहेर काम गर्न लागेको हजुरले?
हामीले त काम गर्न लागेको त यो धेरै वर्ष जब सुरुदेखि यो धुम्म पुजारी बस्यो,
हजुर,
55 सालदेखि हो, धेरै वर्ष भयो।
55 सालदेखि हो। 55 सालदेखि अहिले यति बेलासम्म आउँदाखेरि के के सुधार पाउनु भएको छ यो मन्दिरमा? र
होइन, पहिला त जस्तो विकृति अलिक अहिले छैन, अलिक धेरै राम्रो छ, समिति छ, निकाय हेरेको छ, सबै कुराहरू कन्ट्रोल छ।
हजुर, भने स्थानीय सरकारबाट के आशा गर्नुभएको छ यो मन्दिरलाई चाहिँ अझै व्यवस्थित गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
यहाँ त स्थानीय सरकारले गरिदिएको बाटो त यहाँ यो बस पार्क जस्तो यो प्राङ्गण भयो, यहाँ धर्मशाला भयो, यी कुराहरू चाहिँ अलिक कमी छ, ठाउँको भूगोलको अभावले गर्दा।
हजुर, भने बिस्तारै त्यो पनि गरिदिए चाहिँ अलिक सहज हुन्थ्यो जस्तो लाग्छ। ए ल, यहाँलाई यहाँको शुभ नाम,
नमस्कार, मोहन सेजवा,
कहाँदेखि आउनुभयो?
सल्यानदेखि।
सल्यानदेखि। सल्यानबाट सुपादेउराली दर्शन गर्नको लागि आउनुभयो नि त। विशेष गरी के आस्था बोकेर आउनुभयो अथवा?
विशेष गरी मैले धेरै कुरा धेरै मान्छेहरूबाट सुनेको, सुपादेउराली गइसकेपछि मनले चाहेको कुराहरू, मागेको कुराहरू पुरा हुन्छ भन्ने चाहिँ धेरै मान्छेहरूबाट सुनियो।
हजुर।
त्यस कारणले म जाम्ला जाम्ला भनेर धेरै भनिसकेको थिएँ, अब यहाँ आउनै सकेको थिएन। ठ्याक्क अहिले बर्खाको समय पनि थियो, धेरै दुःख कष्ट गर्दै पनि यहाँसम्म आइयो। धेरै खुसी लागिरहेछ, यहाँ यो धेरै रमाइलो रहेछ। अब अहिले चाहिँ अब साउनको महिना भएर भक्तजनहरू धेरै नभएर एक ठाउँ मन्दिरभित्रै गएर आफूले मन खुल्ला गरेर पूजा गर्न पनि पाइयो। धेरै रमाइलो ठाउँ पनि छ, झरनाहरू छ, फुलहरू रहेछ, एकदम रमणीय ठाउँ पनि। र प्लस त्यति मात्रै नभएर आफूले मागेको कुराहरू केही कुराहरू पुरा हुन्छ कि भन्ने आश सबैमा छ, कसैलाई पुरा भइसकेको छ होला। त्यही कारणले चाहिँ मलाई पनि केही कुराहरू मैले पनि मागिरहेको थिएँ, केही कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने आशले चाहिँ म यहाँसम्म भिजिट गरियो, त्यही आशा बोकेर यहाँसम्म आइयो।
भनेपछि त्यही आशा बोकेर यहाँ दर्शन गर्न आउनुभयो। अनि यहाँ आइरहँदाखेरि कस्तो लाग्यो यो मन्दिर वरपरका दृश्यहरू, त्यस पछाडि यो मन्दिरमा जो व्यवस्थापन समितिहरू छन् यहाँ चाहिँ अब आउँदा दिनहरूमा चाहिँ यो मन्दिरमा चाहिँ के गरिदिए चाहिँ अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यहाँ आइरहँदाखेरि यहाँ आउँदा मैले देखेको अहिले धेरै राम्रो छ, अब धेरै कुराहरू सहज नै छ। पूजा गर्ने हरेक कुराहरू समितिहरूको, अब समितिहरूको बारेमा त म आउने एउटा भक्तजन हो, मलाई सबै कुराहरू यसमा खुलेर थाहा नहुन सक्छ। अब यहाँ कसरी व्यवस्थापन भइरहेछ, कसरी के भइरहेछ, प्रशासनले कसरी हेरिरहेछ यो भन्ने कुरा मलाई थाहा भएन। र मेरो विचारमा चाहिँ यसलाई अझै केही कुराहरू सहज र आउने भक्तजनहरूलाई पार्किङको सुविधा, हरेक कुराहरूको एकदम समितिहरूको अहिले भिडभाड हुँदा समितिहरूको सहजता, सबै कुराहरू वातावरण मिलाए धेरै राम्रो, व्यवस्थित गर्दै धेरै राम्रो।
उहाँहरूले व्यवस्थित गरिदिँदा राम्रो हो नि त। हजुर।
अर्को कुरा यहाँ अलिकति कमजोर देखेको पार्किङ, अब त्यो पार्किङको व्यवस्थाहरू पनि प्रशासनले यहाँको समितिदेखि लिएर अब यहाँको नगर होला, हरेक कुराहरूले एउटा राम्रो खालको पार्किङको व्यवस्था गर्ने धेरै राम्रो जस्तो लाग्छ मलाई।
ए ल हस्, धेरै धेरै धन्यवाद यहाँलाई।